नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। र दर्शकवृन्द, अहिलेको वर्तमान पहाडको राजनीतिक अवस्था डामाडोल स्थिति यहाँहरू सबैलाई सर्वविदितै छ र अहिलेको पहाडको जुन राजनीतिक अवस्था छ यसै सन्दर्भमा आज हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसका संस्थापक अध्यक्ष भरत दोङसँग हामी केही कुराकानी गर्नेछौँ र आजको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ है।
नमस्कार।
सर, तपाईँहरूको भनेको तपाईँहरूले बोकेको मुद्दा भनेको दार्जीलिङ सिक्किम मर्जर है। तपाईँहरूको स्थापना दिवसमा तपाईँहरूले जुन प्रकारले चाहिँ यो दार्जिलिङ भूभाग सिक्किम मर्जरको कुरामाथि चाहिँ तपाईँहरूले सिक्किम सरकारलाई अनि भारत सरकारलाई तपाईँहरूले एक महिनाको अल्टिमेटम दिनुभएको थियो। त्यसपछि त्यसमा दुवै पक्षबाट चाहिँ यो एक महिनाको अल्टिमेटमलाई अनदेखा गरिसकेपछि तपाईँहरू ब्रिटिस हाई कमिसनमा पनि जानुभयो र त्यस पश्चात त्यहाँ पनि तपाईँहरूले जुन पत्राचार गर्नुभयो, तपाईँहरूको टोली गएर भेटघाट गरियो है। त्यस पश्चात चाहिँ के कस्तो छ अहिले यो दार्जीलिङ सिक्किम मर्जरलाई लिएर के कस्तो छ सर यो?
हाम्रो मेन मकसद चाहिँ थियो सिक्किम सरकारलाई बोल्नु लाउनु, बाध्यता गर्नु। किनभने 22 वर्ष भइसकेको थियो, 7 जनवरीमा त 23 वर्षमा लाग्यो, 23 वर्षमा लागेको थियो र सिक्किम सरकारबाट कुनै सकारात्मक उत्तर नपाउँदाखेरि, किनकि उहाँले सिक्किम मेरो भन्नु पनि सक्दैन, होइन भन्नु पनि सक्दैन। त्यस कारणले हामीले भारत सरकारसम्म पुर्याउनुको लागि चाहिँ बोल्नु लाउनु बाध्यता गर्नु थियो। त्यसै कारण हामीले 7 जनवरी 1900 मतलब उसमा हामीले यदि सिक्किम सरकार र भारत सरकारले उयो गरेन भने त हामी ब्रिटिस हाई कमिसनरमा जान्छौँ, किनकि यो भूभाग अङ्ग्रेजले यहाँ यसै छोडेर गएको र त्यसै कारण र यसको जवाब हामीले राम्रोसँग पाइहालेको छौँ। हामीलाई भन्नुपर्ने केही पनि छैन। भन्नुहोस् त अरू के।
जस्तो अब सिक्किम सरकारले धेरैचोटि है, अब अहिले वर्तमान सिक्किम सरकारका मुख्यमन्त्रीले पनि बयानहरू दिए, तर उहाँहरूको बयान भनेको चाहिँ यो भूभाग चाहिँ सिक्किमको होइन भन्ने पनि छैन र हो भन्ने पनि दाबी पनि गर्नु सकिरहेको छैन नि। अझै पनि तपाईँहरूले जुन चाहेको उहाँहरूको स्टेटमेन्ट भने जस्तो पाइरहेको छैन नि।
होइन, उसले मेरो हो भन्नु सक्दै सक्दैन, हो भन्नु पनि सक्दैन, होइन भन्न सकिरहेको छैन। तर हामीलाई जो चाहिएको थियो हामीले पायौँ नि। हामीले त 7 जनवरी भनेको उसले 14 जनवरीमै भन्यो कि हामी कुनै पनि हालतमा अन्यसँग मिल्ने छैन भन्यो नि त। अन्यसँग मिल्ने छैन भनेर मङ्गानको जनसभामा एउटा मुख्यमन्त्री भएर मङ्गानको जनसभामा, जबकि उसले यस कुरा मिल्दैन हुन्छ होइन त सिक्किमको सांसदमा पास गरेर पठाउनु, विधानसभामा पास गरेर गर्नु पऱ्यो नि। तर त्यो नभएर एउटा मङ्गानको एउटा गाउँमा एउटा गाउँको प्रधान जस्तो या पञ्चायतको जस्तो उहाँ चिफ मिनिस्टर भएर बोल, त्यो कागजपत्र चाहिँ हामीले दिल्लीमा एकैचोटि हाई कमिसनरसँग गर्दाखेरि उहाँले जो बोलेको रिपोर्ट चाहिँ हामीले दिल्लीमा पठाइयौँ र हेर्नुहोस् उहाँकोबाट पनि हामीले रिप्लाई पायौँ होइन। त्यसको बादमा 29 तारिक पनि भारत सरकारले पनि उयो गरिहाल्यो। उहाँले मङ्गानको मिटिङमा यो भन्नुभएको थियो कि हामी अन्यसँग मिल्दैनौँ र हामीलाई स्पेसल स्टेटसको प्रोभिजन छ, हामीलाई कसैले उयो गर्नु सक्दैन। तर भारत सरकारले 29 तारिक नै यो भन्यो कि भारतमा कुनै पनि स्पेसल स्टेट छैन भनेपछि त हामीले भारत सरकारकोबाट पनि जवाब पायौँ, सिक्किम सरकारबाट पनि पायौँ नि सिक्किम मिल्नु सक्दैन भनेर। त हाम्रो गर्नुपर्ने कुरा त केही छैन। अब यसको फैसला त भारत सरकारले गर्छ, किनकि हामीले ब्रिटिस हाई कमिसनरमा दिएको छौँ र अब यसको अगाडि के गर्नुपर्ने त्यो बादमा सोझा जाला। भन्नुहोस् अरू के थियो।
जस्तै अब यो दार्जीलिङ भूभाग चाहिँ पूर्व इतिहासलाई हेर्नु भने चाहिँ सिक्किमकै हो भन्ने छ है। र अब यो अहिले वर्तमान त अब बङ्गालमा छ यो है, बङ्गालमा अब यो सञ्चालनमा चलिरहेको छ र योभन्दा अगाडि पनि अन्य राज्यहरूमा पनि यो टाँसेर चलाइएको थियो। त्यसो भने अब तपाईँहरूले जुन एउटा चाहिरहेको छ यो भूभाग चाहिँ सिक्किमको हो र सिक्किमले फिर्ता लिनुपर्छ भन्ने है यहाँनिर, तर अब सिक्किममा पनि धेरै यस्ता नागरिकहरू पनि छ जसले चाहिँ यो गुमेको भूभागको सोच राख्नेहरू पनि छन्। र अब यो 2026 को यहाँनिर अहिले हेरौँ भने डिलिमिटेसन, यो सेन्सेस है, यो जनगणनाहरूको कुराहरू उठिरहेको छ। कहीँ कतै यो माथि अब भारत सरकारले काम गर्ने हो कि या तपाईँहरूले जुन भारत सरकारलाई पनि अवगत गराइसक्नु भएको छ र ब्रिटिस हाई कमिसनमा पनि दिइसक्नुभयो र सिक्किम सरकारलाई पनि तपाईँहरूले अवगत गराइसकेको र तपाईँहरूले पनि यो भूभाग पूर्व इतिहासको आधारमै तपाईँहरूले काम गरिरहेको, कहीँ कतै यो सिक्किमले गुमाएको भूभाग फेरि यो डिलिमिटेसन सेन्ससले कहीँ कतै यो फेरि पूर्व इतिहासकै आधारमा जोडिने हो कि या यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यसको उपाय मतलब दार्जीलिङ सिक्किम एकीकरणदेखि बाहेक अर्को उपाय छैन। किनभने अस्ति जो भयो नि एकदम ठिक भएको, सबै हरकतमा आएकै हो नि बङ्गाल सरकार। किनभने जतिखेर अङ्ग्रेजलाई यो सिक्किमको भूभाग दियो होइन, त्यति बेला भनेको छ मतलब के भन्छ सिक्किमको राजाले फर्काइ मागेको, त्यसमा एक जग्गा लेखेको छ कि यो भूभाग ब्रिटिसलाई हस्तान्तरण गरिन्छ, दिइन्छ, तर यसमा लेखिएको खास मतलब स्पष्ट लेखिएको जो बात छ त्योदेखि अरूमा चाहिँ कुनै प्रकारको उयो अधिकार अङ्ग्रेज सरकारलाई छैन भनेको छ। यसको मतलब उसलाई यस स्पष्ट अधिकार त यही मात्रै थियो कि यहाँको जलवायुको स्वास्थ्य लाभको लागि लिने अधिकार केही गर्नु। हामीले यसकारण ब्रिटिसलाई लेखेको हो कि किन चाहिँ बङ्गाल, किनकि त्यो त्यति बेला यो जमिन बाँड्ने 5 डेसिमलको कुरा उठ्दै थियो, त बङ्गाललाई यो बाँड्ने अधिकार थिएन, त्यस कारणले हामीले ब्रिटिस हाई कमिसनमा लेखेको। र हाई कुरा त एकदम क्लियर भएको हो नि होइन भन्नुहोस्। किनकि त्यति बेला अब ममता ब्यानर्जी बङ्गाल के भन्छ इङ्ल्यान्ड जानु पर्यो, किन जानु पर्यो, यति साल यत्रो साल नगएको, फेरि भारत सरकारले पनि उसलाई पर्मिसन दिइहाल्यो जाऊ भनेर। र त्यति बेला उहाँ गएर इङ्ल्यान्डमा उसलाई प्रश्न पनि भयो, जुन युनिभर्सिटीमा गएर लेक्चर दिने थियो त्यहाँ पनि अगर हाम्रो मान्छे भएको त सोध्ने थियो, अब त्यहाँ हाम्रो मान्छे थिएन। त्यसकारण हरकतमा आएको र भारत सरकारले पनि यत्रो दिनसम्म सुतेर बसेको दार्जिलिङको पार्टीलाई हाम्रो होम मिनिस्टरले बोलाउनै भएको, हाम्रोमा आइबी रिपोर्ट आएको छ, त्यस कारणले हामी अल पार्टी बोलाउँछु, बोलाएको होइन, सबै अल पार्टी बोलाएको हो, बोलाउँछु भनेर बोलाएको पनि हो। अल पार्टीको मतलब के हो? अल पार्टीको मतलब त बीजेपी समर्थक मात्रै त होइन, यिनीहरू त बीजेपी समर्थक मात्र हो। यसमा चाल खेल छ हाम्रो एमपीको, एमपीलाई त बाकाइदा अर्डर दिएको थियो कि होम मिनिस्टरबाट कि अल पार्टीलाई बोलाऊ भने, अल पार्टीलाई त बोलाउँदै बोला। हामी अगर त्यहाँनिर जानु पाएको भए, किनकि भारत सरकारले गोर्खा राष्ट्रिय काङ्ग्रेसले जो उयो गर्यो, हामी त राष्ट्र विरोधी भन्दैछ नि त, हामीले त राष्ट्र विरोध एक प्रकारले हेऱ्यो भने त विरोधी हो, तर हामी अब त भारतको पक्षमै बोलेको नि। हेर्नुहोस्, किन भन्यो भने जब सिक्किम सरकारले लिनु मान्दैन होइन, भारत सरकारले जुन कानुनको तहतमा बङ्गालमा राख्यो त्यो रिपिल गरिदिएको छ, तर यो भूभाग त न बङ्गालको भयो न भारतकै भयो, अब भारतको कुरै छैन। त्यसो हामी त एउटा न्युट्रलमा भयो नि त, हामी काहीँ न काहीँको भएपछि त जसले उयो गर्थ्यो ब्रिटिस सरकारमै गुहार लाउनु पर्यो होइन र। त हामीले ब्रिटिस सरकारमा लेखेर भारत सरकारले पनि ठिक गरेकै हो, बोलाएकै हो, तर यहाँ चालखेल भयो कि बीजेपी पक्ष, यिनीहरूलाई त कामै थिएन। बीजेपीले कहाँ कुन चाहिँ उसमा लेखेको छ, मेनिफेस्टोमा लेखेको छ कि गोर्खाल्यान्ड दिन्छु भनेर, र नै बीजेपीकोले अहिलेसम्म गोर्खाल्यान्डको कुरा कसैले पनि, बीजेपीको त छोडिदिनुहोस् न, अहिलेसम्म कसैले पनि गोर्खाल्यान्डको कुरा गरेको छ भने हामीलाई भन्नुहोस्। तर एकीकरणको कुरा त हामीले पहिल्यैदेखि भन्दैछौँ, युपिए एनडिए दुइटै सरकारले यस मतलब बीजेपीले त भनेको हो नि, के भन्छ के अरे स्थायी समाधान गरिदिन्छ। हामीले भन्दैछौँ स्थायी समाधान भनेको नै दार्जीलिङ सिक्किम एकीकरण हो र पनि बुझ्दैन। र अस्ति अब हामीलाई पनि बोलाएको भए त हामी पनि जान्थ्यौँ, हाम्रो त अर्को मुद्दा छैन नि, हामी त 11 जात गोष्ठीको कुरा उठाउँदैनौँ, गोर्खाल्यान्डको कुरा उठाउँदैन, हामी त एकीकरणकै कुरा उठाउँथ्यौँ, त्यहाँ फैसला भइहाल्थ्यो नि, तर हामीलाई बोलाएन।
अब भारत सरकार अहिले बीजेपी है, बीजेपीको सरकार छ। बीजेपी जब चुनावमा गएको समयमा चाहिँ बीजेपीले चाहिँ मेनिफेस्टोमा हालिएको थियो, उल्लेख गरिएको थियो, जुन मेनिफेस्टोमा चाहिँ 11 जनजाति, यो मिनिमम वेजेस र यो पिपिएस भनेर। अब पिपिएसलाई तपाईँहरूले त सोझै तपाईँहरूले दाबी गरिराख्नु भएको छ, यो सिक्किम मर्जरमै तपाईँहरूले दाबी गरिरहेको, मतलब भारत सरकार पक्षबाट है देशका प्रधानमन्त्रीले पनि स्वयं गोर्खाको सपना मेरो सपना भनेर सपना पनि देखाइरहेको छ। एकतर्फ यो पिपिएसको कुरा, पिपिएस वास्तविक के हो यो पनि स्पष्ट छैन। यो अब तपाईँहरूले दाबी गरिरहेको छ यो भूभाग चाहिँ सिक्किम मर्जर पिपिएसको अर्थ नै त्यो जोडिन्छ भनेर। मतलब यो 2026मा के सम्भव छ त यो भूभाग सिक्किममा मर्जर, र भारत सरकारले कहीँ यो माथि नै काम गरिरहेको छ, के लाग्छ सर?
होइन, भारत सरकारले त यसैको माथि काम, किन हामीलाई त खुद भनेकै हो नि हो। मैले हामीले पिपिएसको मतलब त्यति बेला पनि भन्यो, हामीले हाम्रो मेनिफेस्टोमै के भन्छ मेमोरेन्डममै लेखेको छौँ कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ दार्जीलिङ सिक्किम एकीकरण नै हो भनेर लेखेको छौँ। र हामी जाँदाखेरि खुद म जाँदाखेरि भनौँ एक दफा म र हाम्रो अशोक त्यति बेला वर्किङ प्रेसिडेन्ट दुईजना जाँदाखेरि त्यति बेला अब उहाँ होम मिनिस्टर उहाँ उयो हुनुहुन्थ्यो, उहाँले पनि भनेको हामी यसैको विषयमा काम गर्दैछौँ। पछि सुबोध पाखरिनसँग जाँदाखेरि पनि दुई खेप मलाई नै खुद भनेको कि एकीकरणको विषयमा काम हुँदैछ भनेर भएको। जहाँसम्म हाम्रो मोदीज्यूको कुरा छ, गोर्खाको सपना मेरो सपनामा भनेको छ। गोर्खाको सपना यो होइन नि, गोर्खाको सपना गोर्खै ल्यान्ड नै भन्ने। गोर्खा त बङ्गालदेखि छुट्टिने सबैभन्दा सजिलो उपाय सत्य हेर्नु पर्यो नि। सत्य त सिक्किमको भूभागको सिक्किममा मिल्नु नै उयो हो सबभन्दा सजिलो र सत्यको आधारमा हो। र मोदीज्यूले 2019मा त्यसो के भने 2016मा भनेको छ, 16मा 14मा को फर्स्ट इलेक्सनको टाइममा भनेको उहाँले भनेको छ। र 2016मा यो पनि भनेको छ नि, जातिको गौरव गर्नु ठुलो कुरो हो, राम्रो कुरो हो, तर जातिको नाममा राजनीति गर्नु राम्रो कुरो होइन भनेर भनेको छ। अब कुनै पनि मतलब भनेको छ कुनै पनि भाषाको आधारमा, त्यो त 86 सालमा पनि उसले भनेको राजीव गान्धीले, कुनै पनि अब आइन्दा चाहिँ जातिको नाममा हो भाषाको नाममा कुनै नयाँ राज्य गठन हुँदैन भनेर त उनी पहिला राजीव गान्धीले पनि भनेको छ, त म उसले पनि भनेको छ नि, जातिको गौरव गर्नु भनेको राम्रो कुरो, तर जातिको नाममा राजनीति नगर भन्दैछ नि त। तर यहाँ त जातिको नाममा राज्य माग्दैछ नि त, गोर्खालाई गोर्खाल्यान्ड चाहियो त जातिको भएन। यो त सरकारले विरोध गरिरहेको छ, यसमा हुँदैन भनेर फेरि हामी जातिकै नाममा राजनीति गर्दैछौँ। अन्त त्यो त एकदमै मेल खाएन नि त, सम्भव चाहिँ छैन। हेर्नुहोस्, गोर्खाल्यान्डको सम्भव छैन। अनि जहाँसम्म 11 जात गोष्ठीको कुरा आउँछ नि, हाम्रो समस्या चाहिँ यो भूभाग कसको हो त्योमा पो छ त, न भारतभरि, यो बार बार भन्दैछु, न भारतभरि गोर्खाको कुरा छ, न त सिर्फ गोर्खा जातिको छ। यो त सिर्फ यो भूभाग कसको छ भन्नेमा मात्रै छैन, किनकि हामीलाई भारत सरकारले पनि अन्याय गरिरहेको छ हो, बङ्गालले पनि। अब खासैमा अन्याय छ भने त उनीहरूले हिन्ट त दिइरहेको छ नि। अब बङ्गालले हामीलाई पहिला अन्याय गर्यो भन्दा पनि हामीले ठिकै छ 86मा आन्दोलन गऱ्यौँ यो भाग होइन नेपालको भनेर आन्दोलन गऱ्यौँ। भारत बङ्गाल सरकारले बाकाइदा व्हाइट पेपर हामीले यसकै लागि जोड गरिदिन्छौँ, व्हाइट पेपरको पछि कोही जाँदैन होइन। र अहिले अब 11 जात गोष्ठी र दुनियाँभरको कुरा गर्छ, खास मुद्दा कहाँ छ, कुन कुरामा जान्छ र दिल्लीमा गएर कुन कुरा गर्छ, र यसको बार बार भनिरहेको छ नि हर्कबहादुर के भन्छ, हर्कबहादुर छेत्रीले पनि भन्नुभयो कि सही मुद्दा हाम्रोहरूले मागिरहेको छैन भनेर त भारतको विदेश मन्त्रीले भनेको उहाँहरूलाई भनेर भनिरहेको छ। तर त्यो कुरामा छैन, हामी नहुने कुरा कि जबकि 86को आन्दोलनमै क्लियर भएको कि गोर्खाल्यान्ड चाहिँ हुँदैन भनेर, र पनि गोर्खाल्यान्डकै कुरा हुँदैछ। र हामीले त 2024मा हिजो अस्तिको 24मै दार्जीलिङ सिक्किम एकीकरण हुन्छ भनेर क्लियर पनि गरिदिएको नि। तर अब यस्तो होइन, हामीले यो छैन, हामी जनसमर्थनमा क्याडर बेस पार्टी होइनौँ भनेर पनि हामीले भनेको छौँ। हामी त एउटा मुद्दामा बाटो देखाउनु मात्रै हो नि। गोर्खा राष्ट्रिय काङ्ग्रेसले चाहिँ अहिलेसम्म त हामी त सबै क्षेत्रमा पासै भएको छ भनौँ न हाम्रो, किनकि अहिलेसम्म यो थाहा थिएन कि हामी कहाँको, कति मान्छेले नेपालको भन्थ्यो, कति के हो सिक्किमको भनेर हाम्रो मान्छे कतिजनालाई त थाहै थिएन यो भूभाग सिक्किमको। तर गोर्खा राष्ट्रिय काङ्ग्रेसले कमसेकम यो त चिनाइदियो नि यो भूभाग चाहिँ सिक्किमको रहेछ भनेर। तर अब व्हाइट पेपरको आधारमा, केन्द्र सरकारले बताएको आधारमा त्यसको पछि लाग्दैन। अब गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्छ अब त यसको विषयमा बसेर बातचित गरौँ भन्यो भने त कोही मान्दैन। अस्तिको खेपमा तपाईँले भन्नुभयो, मलाई धेरै कोट्याउनु भयो, अर्को अल पार्टीसँग मिटिङ गर्नुहुन्छ गर्नु हुँदैन। तर अब यो जुन कुरो बुझ्नै चाहँदैन होइन, त्यो पार्टीसँग गरेर त फाइदै छैन, त्यो पार्टीलाई बोलाएर उयो गर्नु त फाइदै छैन। अन्त नहुने कुराको पछि हाम्रो मान्छे लागिरहेको छ। अन्त जो हुँदै हुँदैन, जुन कुरा सत्य हो त्यसको पनि अब जसले पनि गोर्खाल्यान्ड भन्दैछ नि, यो त नेता म भन्दैन सिधा, कि त यो सिक्किमको दलाल हो गोर्खाल्यान्ड भन्ने चाहिँ, कि त बङ्गालको दलाल हो। यिनीहरूले दलाली गरेर राजनीति त्यो आफ्नो मुद्दा मात्रै उयो गरिरहेको छ, अरू केही पनि होइन।
सर, अब धेरैले लामो समयदेखि अब एउटा यहाँनिर हेर्नु भने सेन्टिमेन्टल नै जोडियो गोर्खाल्यान्ड भनेर है। यो गोर्खाल्यान्ड मुद्दा बोक्ने जतिले पनि स्पष्ट उहाँहरूको बयान छ, पिपिएस भनेको चाहिँ गोर्खाल्यान्डै हो भन्ने उहाँहरूको चाहिँ भनाइ। र यो जति पनि गोर्खाल्यान्ड मुद्दा बोकिरहेको छ उहाँहरूले चाहिँ अब सिक्किम मर्जरमा उहाँहरूको सहमति नभएको जस्तो नै स्पष्ट बुझियो।
गोर्खाल्यान्डको मुद्दा त 86मै क्लियर भइहाल्यो नि, 86मै गोर्खाल्यान्ड हुँदैन भनेर। यो 2007-17को त एउटा ड्रामा मात्रै थियो नि। यो त हामीले त भन्दै हामी त मान्दैनौँ। जस्तो 2000 यो 7-17मा त हामी त पार्टिसिपेट अल पार्टी जम्मा गरेको होइन र। यदि जनसमर्थनमा अहिले मान्छेले कुरा गर्छ नि जनसमर्थन जनसमर्थन, हाम्रोमा जस्तो गोर्खा राष्ट्रिय काम जनसमर्थन छैन, हिजो अस्ति कतिजनाले भन्यो अब त्यो जनसमर्थन छैन। जनसमर्थनले हुन्थ्यो भन्यो भने त 86मै उयो हुन्थ्यो नि त, 86मै हुन्थ्यो गोर्खाल्यान्ड, भएन नि त। ल हिजो अस्ति चाहिँ अझै 86भन्दा ज्यादा जनसमर्थन हिजो अस्ति 7 र 17मा पाएको हो नि त। अझ खोइ त्यसमा त केही गोर्खाल्यान्डको त ग शब्दसम्म उठेन हिजो अस्तिको 17को। उल्टा हाम्रो जस्तो अहिले हामी 22 वर्ष त भन्दैछु नि, हाम्रो टाइम गयो होइन, तर टाइम लाग्यो 15 वर्ष त यिनीहरूले बिचमा खाइदियो नि, चुप लागेर बस्नु पर्यो। हामीले यस मुद्दामा काम गरेको त आज 6-7 वर्ष मात्रै हुँदैछ नि। अब हुन त 2004मा हामीले सुरु गरेको थियौँ, 2004मा जस्तो हामीले सुरु गऱ्यौँ, 2005मा त सिक्स सेड्युल दिन्छु भनेर उयो गरिहाल्यो होइन। त्यो सिक्स सेड्युल गरेर बङ्गालको त बहुत चाल खेल्छ नि, सिक्स सेड्युल गर्यो, सिक्स सेड्युललाई पनि क्यान्सल, अब त्यो सबै भनिसकिहाल्यो, सिक्स सेड्युल पनि क्यान्सल भयो। हतन पत्र फेरि विमल गुरुङलाई जन्माइहाल्यो। जस्तो सिक्स सेड्युल क्यान्सल गयो त घिसिङ, खासमा त घिसिङ मानेको थिएन नि त सिक्स सेड्युलमा त, घिसिङले त यहाँसम्म भनेको कि सिक्स सेड्युल मलाई के हो थाहै छ, तर बङ्गालको दबाबमा त्यो त लामो छ सिक्स सेड्युलको किताब, त्यसकोमा गऱ्यो। लास्टमा घिसिङलाई जबरजस्ती गरायो दिल्ली पठायो एक महिना पछि। जब सिक्स सेड्युल क्यान्सल भयो, जस्तो क्यान्सल भयो फेरि विमल गुरुङ उब्जाइहाल्यो। त्यो त बङ्गालको चाला हो नि त, विमललाई उब्जाएर घिसिङलाई खेदी पठाएको जस्तो नाटक मात्रै त भयो। 15 वर्ष त्यसै खाइदियो, ठिक छ नि। र जहाँसम्म कुरा छ भने यिनीहरू एउटा सिर्फ यो भने नि अघि यो सब बङ्गालको गोर्खाल्यान्ड भने सिक्किमबाट पैसा लग्यो, किनकि सिक्किमले सिधै भनेको छ गोर्खाल्यान्ड माग्यो भन्यो भने चाहिँ म फन्ड तयार गरौँ त च्यानलमै भनेको नि त हौ। के अरे उसको चामलिङ के अरे गोलेज्यूको उसले उहाँको नाम के उसले सिधै भनेको र कतिले पनि भन्दैछ कि अब यिनीहरू के गर्दैछ भने सिक्किमबाट पैसा लियो, धरना गर्यो, जसले चाहिँ गोर्खाल्यान्डको समयमा घोर विरोध गर्यो, जतिखेर माग्नुपर्ने आज नम्बर वानमा उनीहरू हामीले एकदम गोर्खाल्यान्डको भक्त भई टपल्छ। र जब गोर्खाल्यान्ड हुँदैन भनेपछि गोर्खाल्यान्डको पछि किन लाग्ने, त्यो ठिकै छ नि त। गोर्खाल्यान्ड नहुने कुरा चाहिँ होइन, हामीले भन्दैछौँ यो बनाउने विषय भया सिक्किम गोर्खाल्यान्ड। जस्तो ममता ब्यानर्जीले पनि भन्यो नि त कालिम्पोङमा यदि गोर्खाल्यान्ड दिन्छ भने सिक्किमले दिन्छ भनेको हो कि होइन?
एकदम एकदम सही सही।
त्यो भन्दैछ नि त, बुझ्नु परेन। र अब दोस्रो कुरा के आयो भने गोर्खाल्यान्ड भयो सपोज, हुनु त हुँदैन, भारत सरकारले गोर्खाल्यान्ड दिइहाले त भन्यो भने पनि सिक्किमको एकैजना, हामीले बार बार भन्दैछु, सिक्किम सब्जेक्ट भएको एकैजनाले नि PIL गर्यो भने, पब्लिक स्टेट लिटिगेसन जो केस हुन्छ नि त्यो गर्यो भने फर्काउनु पर्छ भारत सरकारले। त त्यस्तो त भारत, अरे यहाँको मान्छे पो बुद्धु छ त, भारत सरकार त त्यस्तो बुद्धु छैन नि बाबा, उसको त दुनियाँभरको ब्युरोक्राट्सहरू छ नि, दिल्लीमा जान्छ। जस्तो अस्ति हामीले बोलेको त पुगिहाल्यो नि त दिल्लीमा कि यहाँनिर चाहिँ एन्टी नेसनल कुरा उठ्दैछ, यसलाई चाहिँ समाधान गरिदियो भने त आइबीले रिपोर्ट पुऱ्याउँदैन, त्यो पुऱ्यायो र उहाँले बोलायो र यहाँ भन्छ कि गोर्खाल्यान्ड हुन्छ अरे। त कुन हाँस हुन्छ गोर्खाल्यान्ड, उनीहरूले क्लियर गरिदियोस् न त, हामीले त क्लियर गरिदिइराखेको छौँ गोर्खाल्यान्ड दिनु सक्दैन भारत सरकारले भनेर।
सर, अब तपाईँले भने जस्तै अब बङ्गालका मुख्यमन्त्री स्वयंले पनि कालिम्पोङबाट अब यो गोर्खाल्यान्ड दिनु सम्भव छ भने चाहिँ सिक्किमले नै है सम्भव छ, अधिकार छ भने पनि सिक्किमलाई भन्ने। र पछिल्लो समयको कुराहरू गर्नु पऱ्यो भने व्हाइट पेपरहरू पनि जारी गरिसकेको है, बङ्गालले हात उठाइसकेको भनौँ न है यो भूभाग। त्यसो भने यो भूभागमाथि चाहिँ अब अहिले हेरौँ भने चाहिँ सिक्किम सरकारले चाहिँ किन यसलाई अलिकति हेरिरहेको छैन, अब यसलाई गम्भीरता त्यति लिइरहेको छैन? यो भूभाग चाहिँ सिक्किमले गुमाएको थियो भने सिक्किमले नै वापस लिनुपर्ने थियो नि त, उहाँहरू त्यति यसमा अलिकति चासो नलिएको हो कि या के हो कि?
अब सिक्किमको चाहिँ के छ भने नि, यिनीहरू त सहुलियतको राजनीति गर्दैछ नि, स्वाभिमानको राजनीति गरिरहेको छैन नि। सहुलियत कताबाट पाउँछ? भरत बस्नेतज्यूले भन्यो त अन्त कि हामी के अरे ब्रिटिस हामीमा त्यहाँ जाँदैन, हामीले प्रशस्त पाइरहेको छ, भइरहेको छ, हामीलाई बाहिर कहीँ जाने दरकार। उसले त सहुलियतको राजनीति गर्दैछ नि, जहाँबाट मतलब सबै छ, सिक्किमे होइन नि, दुई चारजना यहाँ दार्जिलिङमा पनि सबै गोर्खाल्यान्ड माग्ने कहाँ छ? अहिले त धेरैले बुझिसक्यो नि गोर्खाल्यान्ड चाहिँ हुँदैन रहेछ, यो दार्जिलिङ सिक्किम एकीकरण चाहिँ कोसिस गऱ्यो भने हुने रहेछ भनेर बुझ्यो। त्यस्तै सिक्किममा पनि छ र उहाँहरू चाहिँ त्यो सहुलियत पायो भने भइगयो। त हामी स्वाभिमानको राजनीति गर्छौँ नि, हामी त हाम्रो स्वाभिमानको उयो छ, तर उहाँहरूले त्यो स्वाभिमान चाहिँ बेचेर खाएर सहुलियत खोज्दैछ, त्यति नै, अरू त केही उयो छैन।
भनेपछि सिक्किमले चाहिँ अहिले सहुलियतमाथि नै राजनीति गरिरहेको छ।
अरू सिधै सहुलियतको, नत्र भन्यो भने हेर्नुहोस् अहिलेसम्मभन्दा आज अहिलेसम्म दुईवटाको जो छ नि आज के भन्छ भण्डारीज्यूले पनि अलिकति के त हामी त भण्डारीज्यूसँग धेरै बात भएको, अब कुरा लामो छ त्यो, अब यहाँ उ गरेर हुँदैन हो। अन्त चामलिङज्यू पनि, चामलिङज्यूले पनि त्यति साह्रो उयो गरेको छैन, उसको मनमा अलिकति थियो, कोसिस त गरेको चामलिङले, तर अलिकति उसको तरिका भएन। हामीले पनि त्यहाँनिर अलिक उयो गरेनौँ। जस्तो हामी पैदल मार्च जाँदाखेरि चामलिङज्यूले मिलाएकै हो त्यो दिन, मतलब उहाँको चाहिँ के थियो भने मैले पहिला पनि भनेको, हामीले जबरजस्ती गरोस् भनेर त्यो त हामी चाहिँ जबरजस्ती हामी चाहिँ चाहन्छौँ, हामी त मैले हामी स्वाभिमानको राजनीति गर्छौँ, उसले हामीलाई उयो गर्नुपर्छ, त्यसमा अलिकति हाम्रो उयो भयो र उहाँ त्यहीँ पल्लो कोठामा थियो र पनि वल्लो कोठामा हाम्रो पनि गल्ती, हामीले त्यति बेला त्यहाँ धर्ना मैले त भनेको थिएँ अब हाम्रो दुईजनाको भएको हामी पनि सबैमा भएन, किन आधी पार्टी त हामी बिचमा त पाँचजना जस्तो मात्रै गएको थियो नि त्यहाँनिर त्यहाँ अलिकति उयो भयो। र त्योभन्दा पहिला पनि हामी जतिखेर भेट्नु भएको थियो उहाँको के भन्छ राजनीतिक एडभाइजर सञ्चमान लिम्बूजी हुनुहुन्छ, उहाँ प्रधानमन्त्री पनि के चिफ मिनिस्टर पनि बस्नुभएको 15-16 दिन काङ्ग्रेसको उसमा। त उहाँले खुद भनेको कि हामी दार्जिलिङ पायौँ भने त ढुङ्गामा टाउको ठोक्छौँ नि, तर तपाईँहरू यस्तो आउनुहुन्छ, घिसिङज्यूको के भन्नु, त्यो लामो छ अहिले भनिबसेर भएको होइन। त्यति बेला त्यहाँदेखि पछि हामी त्यो मतलब त्यति बेला सबै त्यो 2006 को कुरा हो। र त्यति बेला सबै उहाँको कलावती मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग त्यो त हामी त्यो भित्र मिनिस्टरीमा गएर सबलाई त्यो कलावती मिनिस्टर आज पनि हुनुहुन्छ उहाँ, त उहाँले भनेको थियो कि हामी यस विषयमा कुरा गर्दैछौँ, हाम्रो चर्चा हुँदैछौँ भनेको थियो। तर बिचमा हाम्रो अलिकति खेल त्यहाँनिर उयो भयो। अब चामलिङ र भण्डारीको भित्र अब उयो छैन, त्यो हामीलाई त्यति याद भएन। हामीले भण्डारीसँग भेट गर्दाखेरि चाहिँ चामलिङ अलिकति हामीसँग बिच्किएर त्यो उयो भएन, अब लामो छ त्यो कुरा गइसकेको हो। र नमानेको सिक्किमको हेर्नुहोस्, डिप्टी चिफ मिनिस्टर त्यति बेलाको हाम्रो सिक्किमको डिप्टी चिफ मिनिस्टर के कार्तक त्यो यहाँ आएर दार्जिलिङमा भाषण गरेको, चोङ आएर दार्जिलिङमा भाषण गरेको, दार्जिलिङ सिक्किमको धेरै मान्छे आएर यहाँ कतिले भन्छ एकजना पनि बोलेको छैन। जो अब यो पार्टीमा लागेको भए पो जतिखेर यहाँ दार्जिलिङमा मिटिङ भयो त्यति बेला गोजामुमोको जगजगती थियो र हामीले यहाँ जेमखानामा मिटिङ गरेकोमा, टुरिस्ट लजमा मिटिङ गरेको, दार्जिलिङमा भाषण गरेको पत्तै दिएन। नभए त उहाँबाट सिक्किमबाट सबै आएको हो नि, बोलेकै हो। र अहिले छैन, कोही पनि बोल्दैन भनेर यहाँ कतिले कुरा गर्छ, हामीले मात्रै बोलेको जस्तो कुरा गर्छ। तर अब
सर, अब पछिल्लो समयमा तपाईँहरूले लामो समयसम्म चाहिँ अब तपाईँहरूले यो सिक्किम मर्जरको आवाज मुद्दा बोकेर तपाईँहरू एकल अब तपाईँहरूले नै यो मुद्दालाई अगाडि लगिरहेको थियो। तर यसपालि भनेको चाहिँ अब धेरै यहाँनिर सचेत नागरिकहरू पनि अगाडि आयो, खुलेर अगाडि आएर यो माथि बयानहरू दियो। यो सिक्किम मर्जर पक्षमा अब यहाँनिर सेमिनारहरू पनि राखियो र धेरै यहाँनिर पूर्व अब यहाँनिर विधायकहरूले पनि यहाँनिर जुन सिक्किम मर्जरमाथिको धेरैचोटि उहाँहरूले पनि बयान दियो। यसले के बुझ्न सकिन्छ, के लिन्छ?
अनि यस्तो यो त राम्रो हो, यसमा त अहिले त प्राय बोल्दैछन्, त्यसै कारण हामी चुप लागेको हो नि, हामी त मुद्दा त छोड्ने त होइन नि। उहाँहरू बोल्दैछ, जस्तो अब यो विक्रमादित्यहरू उनीहरू भेट्दैछ, अब कन्ट्याक्टमा छ। हिजो अस्ति तपाईँ पनि जानुभएको थियो दार्जिलिङमा, बोलायो, हामी त्यसमा यो कुराहरू त गरेनौँ। र अब उहाँ त्यो अम्बेडकरज्यूको अब जन्म जयन्तीको उहाँले बोलाएको थियो, हामीलाई पनि गयो, हामी पनि गयौँ जब उयो भयो। र यसरी मतलब सबैले बुझ्नुपर्छ नि, एक एक संस्थाहरू सबले, अहिले त एक दुईवटाले बुझ्दैछ, जस्तो अब हर्कबहादुरज्यूले बोल्नु भएको छ, उहाँसँग पनि हामी भेट गऱ्यौँ, ठिक भयो, सबैले बोल्दैछ। यसरी नै सबै सङ्घ संस्थाहरू आएर यो सत्य रहेछ भनेर सबै, किनभने गोर्खाल्यान्डको मुद्दामा हेर्नुहोस् अहिले 25वटा पार्टी, 25वटा छ, गिनेर नाम लेखाइदिन्छु, नाम अब हुन त अहिले कति छोड, र 25वटा पार्टी हुँदै भन्दै त यो पनि त एउटा उयो हो, यो त खास मुद्दामा यसरी नै सबै आउनु पर्यो नि त, सबै सङ्घ संस्थाहरू। हामी यही हेर्दैछौँ कि कतिजनाले चाहिँ अब समर्थन गर्छ र जो उहाँहरूले बोल्दैछ कति दिन बोल्छ। र किन अब त जस्तो गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ हामी चाहिँ भनौँ न सिक्किमलाई त भन्दैनौँ नि अब एकीकरण गरिदियो भने, त्यो हाम्रो त सिक्किममा हाम्रो त अब नयाँ च्याप्टर भनौँ न, जस्तो सिक्किमलाई बोलिदिनुहोस् त्यो भनेर जति अहिलेसम्म रिक्वेस्ट गर्यो, अब हामी गर्दैनौँ नि त। किनभने उहाँ गोर्लेज्यूले भनिहाल्यो नि हामी मिल्दैनौँ अन्यसँग भनेपछि त हामी अन्य भयौँ नि त। तर यो भोग त अन्य हामी भुटानको शरणार्थी जस्तो भूमिहीन त भएको छैनौँ नि, यो भूमि त छ नि हाम्रो। त यो भूमिलाई लिएर हामीले अस्ति नै क्लियर गरेको छौँ, हामी दक्षिण सिक्किम डिमान्ड गर्छौँ भनेको छौँ नि त, दक्षिण सिक्किमको माग गर्छौँ। हामीले भारत सरकारलाई पनि लेखेको छौँ, के भन्छ सिक्किम सरकार मानेन भने ठिकै छ, हामीलाई दार्जिलिङ डिस्ट्रिक्ट, पुरानो डिस्ट्रिक्ट, अहिले कालिम्पोङ छोडिदियो, खालि त यसैमा दार्जिलिङ डिस्ट्रिक्ट प्लस डुवर्स, यो दुईवटा भूभाग, किनकि यो भूभाग सुगौली सन्धिको तहतमा छ, उहाँ सिन्चुला सन्धिको दुईवटा भूभाग लिएर, किन सिन्चुला सन्धि भुटान र अङ्ग्रेजको बिचमा भएको, भुटान सरकारले बाकायदा लेखेर दिएको छ यो भूभाग चाहिँ फरेभर सधैँभरिको लागि अङ्ग्रेजलाई दिएको, त सधैँभरि अङ्ग्रेजलाई दिएको, भुटानले अङ्ग्रेज त्यो त लानु त सकेन, त्यो त त्यहीँ छोड्यो, यसको मतलब त्यो जमिन त त्यही भुटानवासीको भयो नि त, डुवर्सवासीको। र हाम्रो पनि यो सुगौली सन्धिको तहतमा भएको, र यो दुईवटा लिएर हामी गोर्खाल्यान्ड चाहिँ माग्दैनौँ। गोर्खाल्यान्ड भन्ने चाहिँ के हुन्छ, एउटा माग्नु हो। दार्जीलिङ सिक्किम एकीकरण भन्ने चाहिँ एउटा कारण हाम्रो माग होइन, हाम्रो अधिकार हो। अधिकार माग्दाखेरि पाएन भन्यो भने, यदि अधिकार हाम्रो माग्दाखेरि पाएन भने पनि खोसेर लिनु पनि सकिन्छ नि, खोसेर लिने कुरा हो। र अब हाम्रो पार्टी सबै मिलेर ठिकै छ, हाम्रो अधिकार हो, सिक्किमसँग एकीकरण गर्नु त खोसेर लिउँ भनेपछि सिक्किममुखी आन्दोलन गर्दा गर्छौँ भनेर अब अरू पार्टीले भन्यो भने पनि हामी सहमत छौँ होइन। तर हामी सिक्किमलाई माग्दैनौँ। हामी भारत सरकारलाई यो भन्दैछौँ, अगर सिक्किम मानेन भने हामीलाई दार्जिलिङ डिस्ट्रिक्ट प्रोडक्ट डुवर्स दिएर अलग राज्य गठन गर्यो, त्यो पनि होइन भने पनि हामी ब्रिटिस, अब त हामी ब्रिटिस हाई कमिसनरमा चिठी दिएको छौँ। र अब भोलि हामीलाई यो यहाँ दार्जिलिङमा भन्यौँ या यो सिक्किममा आन्दोलन गर्ने दरकार छैन, हामी त डाइरेक्ट दिल्लीमा गएर विरोध प्रकट गर्छौँ, जस्तो टिभी टेनहरूले अरूहरूले गर्छन्, जस्तो पनि अब जतिवटा पनि राजदूत छ नि इन्डियामा बसेको छ, त्यही विरोध प्रकट गर्नु त हो। त्यस्तै ब्रिटिस हाई कमिसनर छ, त्यहाँ गएर हामी त विरोध गर्नु सक्छौँ नि, हामीले न्याय पाएनौँ, त्यसो गर्दा भारत सरकारलाई त बाह्र बजिहाल्छ नि। हामी यो अस्ति नै गर्ने थियौँ, अब यतिजना नआएको भए
तर सर यहाँनिर के छ भने नि दार्जीलिङ सिक्किम मर्जरको है पूर्व इतिहासलाई लिएर त्यसलाई आधार बनाएर तपाईँहरूले दस्तावेजको रूपमा तपाईँहरूले यो मुद्दा बोकिरहेको छ, मुद्दामाथि काम गरिरहेको छ दार्जीलिङ सिक्किम मर्जरमाथि। तर अब अहिले वर्तमानमा भनौँ भने अन्य यहाँनिर जति पनि गोर्खाल्यान्ड पक्षधारमा रहेकाहरूले पनि पछिबाट आएर उहाँहरूले बुझिसकेपछि चाहिँ यो फेरि सिक्किम मर्जरको पक्षधरमा उहाँहरूले बयान दिइरहेको र सेमिनारहरू गरिरहेको र धेरैचोटि उहाँहरूको बयानहरू आए र त्यस आउँदा आउँदै चाहिँ फेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले नै मुद्दा बोकेको, फेरि गोर्खा राष्ट्रिय कङ्ग्रेस फेरि मौन देखिन्छ भन्ने यहाँनिर प्रश्नहरू धेरै आम नागरिकहरूले पनि यो दृष्टिकोणले पनि हेरिरहेछ। कहीँ कतै अब गोर्खा राष्ट्रिय कङ्ग्रेस चाहिँ ब्याकफुट भएको हो कि भन्ने पनि छ नि।
होइन। मौन छँदैछ नि। यसरी कलाई बसेर यो च्यानलमा तपाईँहरू आएर यही कुरालाई 10 खेप भन्ने दरकार छैन नि। जो कुरा अहिले मैले भने यो त सबै पहिल्यै भनिसकेको कुरा त हो। तर यसमा त सचेत जनता पो अगाडि हामीले भनेको छौँ नि, हामीलाई भिड चाहिएको छैन, हामीलाई यो भिडको राजनीति चाहिएको छैन, हामीलाई सचेत जनता चाहिएको छ। सचेत जनता एकमुष्ट भएर आयो भने, जस्तो अहिले कतिजनाले बोल्दैछ, अब उनीहरूको पछि कति जनता छ त्यो म त जान्नु सक्दैन होइन। त्यो आएर सबैले बोल्यो भने त यो भइहाल्ने कुरो हो नि। अरे यो एकीकरण गोर्खाल्यान्ड भनेको त खबर कागजमा पोक पारेर त्यो दिएको जस्तो त होइन नि। जस्तो अस्ति भने, अस्ति अल पार्टी मिटिङ जाँदाखेरि हामी पनि गएर दिल्लीमा यो मुद्दा राखेको भए त भारत सरकारले के छलफल गर्ने गरिहाल्ने थियो। त यसलाई त बिल बनाएर विधानसभामा पेस के भन्छ लोकसभामा पेस गर्नु पर्यो नि दिल्लीमा। यो काम त एमपीको हो नि, कुनै पनि राज्यको सीमा क्षेत्र। अब सीमा क्षेत्र आजै उयो छ, हामी आज 1947मा आजाद भयो, त्यो हामीले सब हाम्रोमा सब दस्तावेजमा, हामीले जे काम गर्दैछौँ सब दस्तावेजमा छ। 1947देखि 1954 सालमा 7 वर्ष हामी न्युट्रलमा थियौँ, काहीँ पनि थिएन। लास्टमा हाम्रै नेताहरूको गल्तीले गर्दा भनौँ हामीलाई उसमा राख्यो। खासमा त नेता त के भन्ने, त्यति बेला चाहिँ के थियो भने सिक्किम अलग राष्ट्र थियो होइन, भारतलाई सिक्किममा मिलाउनु अप्ठ्यारो पर्यो, 7 वर्ष त्यसै राख्यो। र अहिले त त्यो छैन, अहिले पनि 7 वर्ष भइसक्यो। 80मा भएको, अझ 81मा 2 वर्षपछि भनौँ, 2018मा यो रिपिल भएको, 18, 19, 20, 21मा हामीले के भन्छ दार्जिलिङ अब प्रेस क्लबमा गएर भने यो रिपिल भएको छ। अहिले पनि अब खासै हो भने सही ढङ्गमा त हामी कहीँ छैन, त्यो सिक्किमले क्लेम गर्नुपर्ने होइन त, त्यो गरेको छैन, बङ्गालीले मन परी गर्दैछ हामीलाई। त यो त भारत सरकारको गल्ती छ नि, त्यही कारण हामी ब्रिटिस हाई कमिसनमा हामीले छोडेको त छैनौँ, हेर्नु छोड्दैनौँ पनि, जबसम्म प्राण छ नि त छोड्दैनौँ पनि, तर गर्दैछ नि त। अन्त यो रमैतालाई कहिले गर्छ कहिले दिन्छ, यो पोको पारेर ल्याउने कुरो त होइन नि खबर कागजमा, यो त बिल पेस गर्नु पर्यो। हाम्रो त एमपी होइन। र पहिला पनि भने दार्जिलिङको जो बीजेपी छ नि यही खतम छ नि त, यिनीहरू खतम छ, हो कि होइन? बीजेपी सरकारले नगरेको होइन नि, बीजेपीको एमपी छ होइन, एमएलए दुईवटा छ, एउटा एमएलए त खरसाङको कामै लाग्दैन, उनीहरूलाई त बीजेपीबाटै रिजेक्ट गरिदियो होला, अहिले यहाँको पनि यो काम लाग्ने होइन। अब यो यिनीहरूको काम पो हो त। नयाँ मैले पहिला पनि नयाँ राज्य गठन गर्नु के गर्नु पर्ने नि त के भन्छ एमपीको काम हो नि त, उसले नयाँ बिल बनाउनु पर्यो, यो भूभाग चाहिँ अब कहाँ लाने भनेर त हामी त छैनौँ नि त, हामी त सत्तामा त छैनौँ नि। यो कुरा जस्तो यो रिपिल भयो नि आज, यो कुरा त हामीले त गरेको होइन नि त, बीजेपी सरकारले गरेको हो नि त। यो बीजेपी सरकारले रिपिल गरेर बीजेपीको एमपी एमएलए पो बोल्नु पर्ने त, यो त रिपिल भयो, अब यो छैनौँ, जुन कानुनको तहतमा बङ्गाल राख्यो रिपिल भयो, किनकि रिपिल त भएकै हो, होइन भने त उयो होइन, त्यत्रो गजेट नोटिफिकेसन छ, भयो। अब हामी कहाँ जानुपर्ने, यसलाई चाहिँ कि सिक्किममा लैजाऊ कि अलग लैजाऊ, यो भूभागको कुरो हो नि त। अब अहिले त्यो कुरा नगर्दा भारतभरिको गोर्खा र 11 जात गोष्ठीको कुरा गर्छ,
अब अहिले वर्तमान हेरौँ भने चाहिँ वर्तमान सांसद र विधायकहरूले पनि गोर्खा जातिलाई न्याय दिलाउनुको लागि काम गरिरहेको उहाँहरूको दाबी छ र गोर्खा जातिले 2026 भन्दा अगाडि नै न्याय पाउने उहाँहरूको बयानहरू पनि छ। के लाग्छ सर, उहाँहरूले चाहिँ के मुद्दा चाहिँ लिएर उहाँहरूले काम गरिरहेको के लाग्छ
त्यो त तपाईँहरू जानु न, सोध्नुहोस् न उहाँहरूलाई कुन चाहिँ मुद्दा लिएर। हामी त दस्तावेजको आधारमा, हाम्रोमा प्रशस्त दस्तावेज छ, त्यही दस्तावेजको आधारमा हामीले यो काम गरिरहेको छौँ। उनले चाहिँ कुन दस्तावेजको आधारमा काम गर्दैछ? ठिकै छ नि त, दार्जीलिङ सिक्किम एकीकरणको उयो गर्दैछ भने ठिकै छ, भारतभरिको गोर्खा हो भने चाहिँ म चाहिँ त्यस्तो मान्दैन, हामी मान्दैनौँ। किन हाम्रो त यो भूभागको मात्रै समस्या होइन, सुगौली सन्धि र तितले सन्धिको भूभागको हाम्रो कुरा छ र हाम्रोमा यसको प्रशस्त दस्तावेज छ। अब भारत सरकारलाई पनि हामीले चढाइरहेको छौँ, नसकाएर त्यति मात्रै नगरेर ब्रिटिस सरकारलाई पनि उयो गरिरहेको छौँ र हाम्रो तर्फबाट गरिरहेको छौँ। र अब यो रात दिन यो च्यानलमा आयो त्यो गरेर त यो त बेकारको, त्यसै कारण आज कति दिनसम्म चुपचाप बसेको। तपाईँ आउनुभयो आजभन्दा पहिला, आजभन्दा तिन चार चार च्यानल यहाँ आएको, तर मैले बोलिनँ हो, म मेरो केही भन्नु छैन भने मैले आज बिहान तपाईँले फोन गर्दा मैले बोल्दैछु, ठिकै छ, म जे छ बताइदिन्छु भनेको। सत्य कुरो यति नै हो, बाँकी भन्नु मेरो केही छैन।
सर? अबको तपाईँहरूको कार्यक्रम के रहन्छ? किनभने यहाँनिर केही दिन अगाडि मात्र अन्य यहाँनिर गैर सरकारी एउटा संस्थाहरूले पनि यहाँनिर धेरै यहाँनिर बुद्धिजीवीहरूले है, यहाँ व्यक्ति विशेषहरूले पनि यहाँ यो माथि अब बयानबाजी दिइरहेको र अब अहिले तपाईँहरूले तपाईँहरूको स्थापना दिवसको दिन तपाईँहरूले जुन एउटा बयान दिइसकेपछि दार्जीलिङ सिक्किम दुवैतर्फ यहाँनिर हलचल मचिएको र अब अहिले चाहिँ अलिकति यो साम्य हुँदै गइरहेको र अब फर्दरको लागि चाहिँ के तपाईँहरूले सोच्नु भएको छ?
होइन, अब अहिले अब हामी एक्लै छैनौँ, सिधै भन्ने हो भने अहिले हामी गोर्खा राष्ट्रिय काङ्ग्रेसको मात्रै होइन। अब उहाँहरूले के जान्छ, मैले अघि भने नि, हामी चाहिँ सिक्किमलाई अब एकीकरण गर्दै भन्ने पक्षमा छैनौँ। हामी त अब सिधै अलग्गै भयो कि हामीलाई त्यसो भने तिमी बोल्नु हुन त यो पनि सिक्किमले नगरे हुँदैन, गोर्खाल्यान्ड माग्यो भने पनि सिक्किमले सही नगरे, किन एनओसी त सिक्किमले दिनु पर्यो नि। अन्त यिनीहरू माग्छ सिक्किमलाई, सिक्किमबाट पैसा लगेर गोर्खाल्यान्ड माग्छ, पछि सिक्किमले एनओसी यिनीहरूलाई दियो भने त राम्रो कुरो हो। अन्त हामी दार्जिलिङ मतलब दक्षिण सिक्किम माग्छौँ भनेर उ गरौँ, त्यसको लागि पनि सिक्किम उ गरौँ, तर सिक्किमलाई हामी अब मिलौँ भनेर चाहिँ हामी चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसले चाहिँ भन्दैनौँ। र अब अरू अरू छन्, अरूहरूले गर्दैछन् र उनीहरूसँग सल्लाह गरेर के हामी अघि म भनिहालेँ, हाम्रो अधिकार हो दार्जीलिङ सिक्किम एकीकरण हुने कि सिक्किम मुखी नै आन्दोलन गर्ने हो कि अलग्गै हामी दक्षिण सिक्किमको लागि यो सल्लाह गरेर अब अहिले हुँदै गर्दैछ, चल्दैछ, त्यति उयो छैन। जस्तो अघि 2026मा भन्दैछ नि, मलाई चाहिँ विश्वास छैन 2026मा डिलिमिटेसनको उयो आउँछ 100 वर्ष, त्यो विश्वास चाहिँ मलाई लाग्दैन। किनभने डिलिमिटेसनको त्यति बेला आउँछ नि, कोही सात सिमानाको झगडा छ भने चाहिँ सब सारा भारतभरि त्यो आउँछ, कुरा आउँछ। तर अरू स्टेटमा त सात सिमानाको त कुनै झगडै छैन नि, सिर्फ यो दार्जिलिङको मात्रै छ। र दार्जिलिङको सात सिमानाको लागि त एकदम सफा छ नि, जो चाहिँ त्यो के भन्छ अङ्ग्रेजले दिएको छ जुन जमिन, अब त्यसको त सात सिमाना गजबको छ, फोटै छ, नक्सा उयै छ। अब त्यही सिमानाको लागि त के झगडै छैन। हाम्रा यो भूभाग चाहिँ सिक्किममा मर्ज गरिदियो भने डिलिमिटेसन कामै खत्तम भइगयो, त्यसमा कसैले बङ्गाल पनि चुइँको बोल्नु पाउँदैन, अरू केही छैन। अनि त्यस कारणले 2026मा यो चाहिँ सिक्किमेको कुरा हो कि 2026मा डिलिमिटेसन आउँछ त्यति बेला यो त्यो चाहिँ विश्वास लाग्दैन। अब भएछ भने राम्रो हो, नभए त अब 2026सम्म पर्खिनु पर्यो होइन। र जनताले, दार्जिलिङको जनताले चाह्यो भने त नेताको त म विश्वास गर्दिनँ, यिनीहरू त अब अघि भनिदिइहालेँ सब बिकाउ हो। र दार्जिलिङको सचेत जनताले, बुद्धिजीवी जनताले चाहेर सबै एक भयो भने, जस्तो अब आयो नि अरूहरू आउँदैछ बोल्दैछ, उनीहरू पनि सबै मान्छे बोल्यो भने चाहिँ नहुने कुरा चाहिँ छैन।
जस्तो अब यहाँनिर धेरैले अहिले अगाडि आएर खुलेर अगाडि आएर जुन यो सिक्किम मर्जरमाथिको बयानहरू दियो नि, यसले गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई कतिको ऊर्जाको काम गर्छ कि?
आएर मात्रै भएन नि उनीहरू इन्डिभिजुअल। अहिले चाहिँ खासैमा भन्ने हो भने त जो गोर्खा सेवा सेना छ नि, यिनीहरू मात्रै हाम्रो सङ्गठन हामीसँग अब साँठगाँठमा छ भनौँ होइन। उनीहरूले हामी भन्यो भने मान्ला या गर्दा हामीलाई पनि बोलाउँदैछ, यो 16 तारिक पनि मिटिङ राख्छु भन्ने के कुरा गर्दै थियो। तर अब हेरौँ, अब यो 16 तारिक सिक्किम भारतमा मर्ज भएको 50 वर्ष हुन्छ। अस्ति कहाँ कसले सोध्दै थियो 50 वर्ष भइसक्यो, 50 वर्ष, 50 जति 50 वर्ष भयो नि सिक्किममा मर्ज गरेको, त्यति नै भयो नि यो एकीकरणको कुरा उठेको पनि। तर यो त सिक्किमको अब नामर्दै भनौँ न, अब तिनीहरूको लुतुरोपनले गर्दा पो यो भइरहेको छ। हामीले पहिला पनि तपाईँलाई भने कि हामीले दुःख पाएको कारण चाहिँ, दार्जिलिङले दुःख पाएको कारण चाहिँ यही सिक्किमले गर्दा हो। अब सिक्किमलाई मात्रै दोष पनि नदिउँ, दार्जिलिङको बिकाउ नेताहरू पनि छ। सिक्किमसम्म गएर सिक्किममा त मन्त्रीहरूलाई त साथी र मेरो यो नि एकदम मेरो त राम्रो छ भन्यो, पैसा ल्यायो खायो, यो मेन मुद्दा जो गर्नुपर्ने काम चाहिँ गर्दैन। त्यति अरू त केही पनि छैन।
सर, अन्ततिर जाउँ र तपाईँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, यदि गोर्खाल्यान्ड भइहाल्यो भने पनि या भारत सरकारले इच्छा शक्ति बनाएर गोर्खाल्यान्ड अलग राज्य यहाँनिर निर्माण गरे पनि सिक्किमको एनओसी बिना सम्भव छैन भन्ने प्रश्नहरू पनि यहाँनिर त्यो बयानहरू पनि देखियो नि। यो एनओसी यहाँनिर यहाँका जति पनि गोर्खाल्यान्ड मुद्दा बोक्ने जति पनि राजनीतिक दलहरू छ है, उहाँहरूले यसलाई चाहिँ कतिको बुझिरहेको छ, यसलाई कतिको गम्भीरता लिइरहेको छ, के लाग्छ?
बुझेकै छैन नि, बुझ्यो भयो भने नि केही पत्तै छैन। गोर्खाल्यान्ड माग्यो भने भारत सरकारले दिइहाल्छ, यो त भारत सरकारको भन्ने उनीहरूको। तर सिक्किमको हो नि, सिक्किमको त्यो के भन्छ 371 को क्लज नम्बर एफको एसले यसलाई प्रोटेक्ट गरेको छ भनेर आज भनेको त हामीले जति भयो त्यति नै भइगयो। अनि त्यसको मतलब त्यो भोग्यो सिक्किमको, सिक्किमले के भन्छ एनओसी दिनु पऱ्यो नि गोर्खाल्यान्ड नै माग्यो भने नि त। अरे किनभने त भारतको विधानसभामा के अरे संविधान उसमा राख्नु पऱ्यो नि, सांसदमा राख्नु पऱ्यो नि त होइन।
एनओसी जरुरी छ सर।
सांसदमा राख्दाखेरि हेर त्यति बेला पो कुरा आउँछ त, त्यति बेला त त्यो सांसदमा नै यो रिजेक्ट भइहाल्छ नि त अनन्त।
तर सर, यहाँनिर जति पनि गोर्खाल्यान्ड मुद्दा बोक्ने जति पनि गोर्खाल्यान्ड प्रेमीहरू छ, उहाँहरूले कहिले पनि यो सिक्किमको एनओसी पनि हामीलाई जरुरत छ भन्ने त यो कहिले पनि बयान अगाडि आएन।
उनीहरूले सोचेकै छैन। अन्त अब यसमा गोर्खाल्यान्डको बिहारको बिहारी, पन्जाबको पन्जाबी, हामीलाई पनि गोर्खा, अरे गोर्खा को हो, हो हामी कहाँ गोर्खाल्यान्ड माग्नु नै गल्ती भयो भनेर त मैले त अस्ति कालिम्पोङमा गएर नि मेरो अब कालिम्पोङको कर्म हिस्सा अब हामी गुरु भनौँ उहाँ छ, अस्ति उहाँ दार्जिलिङमा पनि आउनुभएको थियो, उसकोमा यस विषयमा तयारी राम्रो छ। है तिमीले मलाई भन्यो उसले, ए तिमीले माफी माग्नु पर्छ गोर्खाल्यान्ड 86मा माग्नु। मैले सिक्किमको जन उसमा गएर माफी अल पार्टी उसमा कि हामीले गोर्खाल्यान्ड माग्नु चाहिँ गल्ती गऱ्यौँ। त्यो त हामीले एउटा आवेशमा आएर बङ्गाल सरकारले ढलिमल्ली गर्दाखेरि यो भूभाग नेपालको भनेर भनेको थियौँ, तर त्यो 86मै क्लियर भयो हो त भनेर त भने नि त। तर यहाँको जनता अब है बुझ्दैन। मैले त त्यति हो नि सिधै हो, 86 सालमा हामी पनि गोर्खाल्यान्डको लागि लागेको परेको थियौँ, त्यो भएको थियो भनेर अब भनेको किन भन्छ नि भगवान् बुद्धले भनेको छ नि कि गिफ्टहरूमा भन्छ नि तोहफा, गिफ्टहरूमा सबैभन्दा ठुलो गिफ्ट चाहिँ त्यही हो अरे नि, जो चाहिँ आफूले जानेको कुरालाई चाहिँ अर्कोलाई बताइराख्यो भने नि। जसरी भगवान् बुद्धले के भन्छ 6 वर्ष तप गरेर त्यसको उहाँ भगवान् बुद्धले त कमसेकम शान्तिको खोजमा उसले त के भन्छ दरबारै त्यागेर उयो गरे नि, र उसले जो ज्ञान पायो त उसले 40 वर्षसम्म त सारा उसमा बाँट्यो नि त, बाँचुन्जेलसम्म। त्यस्तै हो, हामीले पनि जो बुझेको छ त्यो बताइराखिदिउँ भनेर। किन गल्ती भयो 86 सालमा गोर्खाल्यान्ड माग्नु, त्यस कारणले अहिले हामी गल्ती गर्यौँ। दार्जिलिङ वास्तवमा सिक्किमको भयो, किन व्हाइट पेपर त 86मै दिएको, हामी त 86मै ड्रप गरिहालेको नि त गोर्खाल्यान्ड त सिक्किममुखी हुनुपर्ने हो। त्यति बेला सुभाष घिसिङको 6 इन्ची घटाउने उयो थियो, बोल्नु पाइएन। हुन त सुभाष घिसिङ हुँदै 2004देखि बोल्नु सुरु गरेको, त्यहाँदेखि फेरि अब बङ्गालले चलाएको छ, अब दुनियाँभरको 6 सेड्युल र अर्को र गोर्खाल्यान्ड दिन्छु भनेर अब यो गोर्खाल्यान्डको नाम मात्रै गोर्खाल्यान्ड भिडाएको, त्यो कागज अस्ति मैले दिइहालेको छु तपाईँलाई। गोर्खाल्यान्ड भन्दाखेरि कलकत्तामा कतिको हङ्गामा हुन्छ त्यो याद हुन्छ, त्यही हो।
हामीले विशेष अहिले अब पछिल्लो समयदेखिको अहिलेसम्मको वर्तमानसम्मको जुन पहाडको राजनीतिकलाई हेर्नु भने यहाँनिर आम नागरिक जनसाधारण जनतामा चाहिँ के यहाँनिर देखा पर्छ भने भुल धारणाहरू कतै हो कि भन्ने खालको, किनभने यहाँनिर सिक्किम मर्जर सही हो कि या अलग राज्य गोर्खाल्यान्ड, यहाँनिर दुविधाको यहाँनिर आम नागरिकहरूमा यो विषय बनेको कारणले गर्दाखेरि हामीले समय समयमा हामीले यो मुद्दा कसरी अगाडि लान सकिन्छ र यो मुद्दा वास्तविक के हो र यो मुद्दाले कतिको गोर्खा जातिलाई र लामो समयदेखि यहाँनिर यो मुद्दामाथि लागि परिरहेका राजनीतिक दल होस् या सङ्घ संस्था होस्, कोही नागरिकहरू होस्, यसले कसरी चाहिँ हामीले यसको लाभ उठाउन सकिन्छ भन्ने र यसै सन्दर्भमा हामीले आज चर्चाको निम्ति गोर्खा राष्ट्रिय कङ्ग्रेसका संस्थापक अध्यक्ष भरत दोङलाई हामीले निम्ताएका थियौँ। र अन्तमा जाँदा जाँदै है जति पनि यहाँनिर पहाडमा है यो अलग राज्य गोर्खाल्यान्ड होस् या सिक्किम विलयलाई लिएर होस्, यो दुइटैलाई लिएर अन्यलता बसिरहेका जति पनि सचेत नागरिक होस् चाहे कोही पनि नागरिक, आम नागरिकहरूलाई चाहिँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ?
हेर्नुहोस् के छ भन्यो भने गोर्खाल्यान्ड भने माग्नु भनेको एउटा माग्नु हो, तर दार्जीलिङ सिक्किम एकीकरण भनेको आफ्नो भूभाग हो। हामी आफ्नो भूभागमा छ, हाम्रो भूभागमा गोर्खाल्यान्ड माग्ने त कुरै भएन नि। तर यो चाहिँ जनताले बुझ्नु पर्यो नि। गोर्खाल्यान्ड हेर्नुहोस्, माग्यो भने पछिसम्म पनि हामीलाई आउनेवाला पिँढीलाई मानिदिनुहोस् गोर्खाल्यान्ड पाइहालेछ भने पनि पछिसम्म आउने पिँढीलाई यिनीहरूले मागेर आएको पछि खोज्नु पनि सक्छ। तर यो भूभाग सिक्किमको हो भनेपछि त खोज्ने कुरै आएन नि त, यो त हाम्रो पर्मानेन्ट उयो हो नि त। यसकारण हामीले बार बार भन्दैछौँ, हामी गोर्खा हो, हामी गोर्खा नभन्ने कुरा छैन, गोर्खा हौँ हामीले पाएको, त हामी सिक्किमी मूलको गोर्खा हौँ भन्नुपर्छ। हेर्नुहोस्, सिक्किमी मूलका गोर्खा, हामी नेपाली मूलको गोर्खा होइनौँ, सिक्किमी मूलका, जो चाहिँ आदिकाल उहिलेदेखि 1642 भन्दा पहिल्यै 1200 शताब्दीदेखि सिक्किममा गोर्खाहरू थियो। यस कारणले सिक्किमे मूलको गोर्खा हौँ हामी, नेपाली मूलको गोर्खा होइनौँ। बस यही सबले बुझ्यो भने यो भूभाग सिक्किमको र हामी सिक्किमिज हौँ भनेर यो धारणा बोक्यौँ भने पनि केही खर्च पनि छैन, कसैसँग माग्नु पनि पर्दैन। माग्नु अलगै कुरो हो, आफ्नो भूभाग अलगै लिनु अलगै कुरा हो। त्यस कारणले सबै दार्जिलिङको जनतालाई चाहिँ मेरो चाहिँ यही भनाइ छ कि हामी सिक्किमे मूलको भएर बाँचौँ, नेपाली मूलको भएर नेपालतर्फ नजाउँ। किनकि धेरै यस्ता पनि छन् जो नेपालबाट आएर उ गरेको नेपाली मूलको पनि छन्, तर सिक्किमे मूलको जसको चाहिँ नेपालसँग कुनै सम्बन्धै छैन, उहिले पिता पुर्खादेखि कहिलेदेखि आएको, त त्यो जातिको चाहिँ यो सिक्किमे दार्जिलिङ हो। त्यस कारणले यहाँ धेरैले भने नि यहाँनिर हामीले गोर्खाको गाउँ के अरे किपट बनाउनुपर्छ। यो किपट उहिलेदेखि गोर्खाको सिक्किमेको हो, त्यो नाम त पछि उयो भएको, सिक्किमे पहिला थियो, गोर्खा भएको त हेर्नुहोस् 1768मा नेपाल 88मा गोर्खाले यहाँ जितेको, नेपाली भएको त आज 90 वर्ष मात्रै हुन्छ, 1932मा नेपाली भएको। यो लामो छ, यो पछि कुनै दिन उयो गरिदिउँला। र सिक्किमे भएर जिउनुहोस्, यो भूभाग सिक्किमको हो, गोर्खा चाहिँ सेकेन्डरी हो, फर्स्टमा चाहिँ सिक्किमे हो।
यहाँले आफ्नो व्यस्तता समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
र यस्तै कार्यक्रम हेर्नको निम्ति यहाँहरूले हाम्रो दार्जिलिङ च्यानललाई सब्सक्राइब, लाइक र फलो गर्नुभएको छन् भने Darjeeling channel subscribe, like, follow गरेर यहाँहरू जोडिन सक्नुहुन्छ र यस्तै ताजा अपडेट लगातार यहाँहरू समक्ष पुर्याउने हामी प्रयास गरिरहेछौँ। र हातवेमा गएर टिभी च्यानलमा पनि यहाँहरूले 877मा सोझै गएर यहाँहरूले यस्ता कार्यक्रमहरू सोझै हेर्न सक्नुहुन्छ। र आजलाई पनि म अरुण सुब्बालाई पनि बिदा दिनुहोस्। नमस्ते।